नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म समा थापा। दुई चरणको स्थानीय तह चुनावमा भाग नलिएको राष्ट्रिय जनता पार्टी नेपालले निर्वाचन आयोगमा हिजो दल दर्ता गरेको छ। दल दर्तासँगै असोज 2 गते हुने स्थानीय तहको निर्वाचनमा भाग लिन राजपा नेपाललाई बाटो खुलेको छ। राजपाका अध्यक्ष महन्त ठाकुर र अध्यक्ष मण्डलका अन्य सदस्य सहितको टोली निर्वाचन आयोगमा पुगेर दल दर्ता गराएका हुन्। राजपाले आफूहरू एकीकृत भएपछि दल दर्ता गरेको तर यथास्थितिमा चुनावमा भाग लिने विषयमा कुनै निर्णय नभएको बताइरहँदा राजपाको भावी कदम अब के हुन्छ, यसमा सबैको ध्यान केन्द्रित छ। के अब राजपा तेस्रो चरणको चुनावमा भाग लिन्छ? यसका लागि अब को कसरी अघि बढ्न आवश्यक छ? आज यिनै विषयमा हामी कुराकानी गर्नेछौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ राजपाका उपाध्यक्ष वृषेश चन्द्र लाल। स्वागत छ कान्तिपुर समाचारमा।
नमस्कार।
दोस्रो चरणको स्थानीय तहको निर्वाचन सम्पन्न भएपछि मत परिणामहरू पनि आइसकेको छ नि। पहिलो र दोस्रो हुने पार्टीको कुरा गर्दिनँ, तेस्रोको पनि कुरा नगरौँ। चौथो शक्ति बन्नका लागि मधेस केन्द्रित दुईटा दलहरूको जुन प्रतिस्पर्धा चल्यो नि, विजय कुमार गच्छदारको मधेसी जनाधिकार फोरम लोकतान्त्रिक र उपेन्द्र यादवको सङ्घीय समाजवादी फोरम नेपाल बीच राजपाले बहिष्कार गर्यो। राजपा पनि सँगै आएको भए हामी तेस्रो स्थानमा पो आउँथ्यौँ कि भन्ने अलिकति तपाईँहरूलाई त्यस्तो महसुस भएको छ परिणाम आइसकेपछि अहिले?
त्यस्तो महसुस हुने कुरै छैन, किनभने हामीले अहिलेको स्थानीय निर्वाचनलाई हामीले स्वीकार नै गरेका छैनौँ र हामी मुद्दाका निमित्त लडिरहेका छौँ। हाम्रा मुद्दाहरू छन्। संविधान संशोधन नभएसम्म हामी यो संविधानलाई स्वीकार गर्दैनौँ र यो संविधान अहिले सबैको संविधान हुँदै होइन। यसको विरुद्धमा मधेसी जनता आन्दोलित छन्, मसौदा कालदेखि नै आन्दोलित छन् र हामीले मधेसी जनताको प्रतिनिधित्व गरेका हौँ, उनको नेतृत्व हामीले गरेका हौँ। त्यसकारण यो निर्वाचनमा हामीले भाग लिएनौँ भन्ने कुराको बारेमा हामी कहिले सोचेकै छैनौँ। हामी आन्दोलनका बारेमा मात्र सोच्छौँ र संविधान संशोधनका बारेमा मात्र सोचिरहेका छौँ।
के ग्लानी छैन आजको दिनमा? अब जस्तो यो मधेसी जनअधिकार फोरम लोकतान्त्रिक र सङ्घीय समाजवादी फोरम नेपाल दुईटा मधेस केन्द्रित दल छ नि, तिनका उम्मेदवारहरूले कतिपय स्थानमा जित हासिल पनि गरेका छन्, कतिपय मधेस केन्द्रित तपाईँहरूकै स्वतन्त्र उम्मेदवारहरूले पनि राम्रो पकड जमाएको देखियो नि, त्यसलाई कसरी लिने? ती पनि त मधेस केन्द्रित दलहरूकै भावना बोकेर चुनावमा गएका हुन्, जित हासिल गरेका हुन्, तिनको जितलाई तपाईँ के मान्नुहुन्छ? मधेसी जनताको जित होइन त्यो?
यो पकड राम्रो र नराम्रो भन्ने कुरामा पनि त्यो हाम्रो कन्सर्नको विषय होइन।
ती मधेसीले जिताएर पठाएको होइनन् ती दलका नेताहरूलाई।
राम्रो पकडको कुरा गर्ने हो भने एकछिन सुनौँ, राम्रो पकडको कुरा गर्ने हो भने त एमाले नेपाली काङ्ग्रेसकै राम्रो पकड देखियो नि। यहाँ कुरो के छ भनेदेखि मधेसी जनताले यस निर्वाचनलाई स्वीकार गरेका छैनन्। यो निर्वाचन गराउनका निमित्त सरकारले, राज्यले जनतालाई दबाउने जतिसुकै जुनसुकै उपायहरू पनि छन् त्यो प्रयोग गरिएको छ। 500 भन्दा बढी मानिसलाई गिरफ्तार गरिएको छ।
कहाँ देख्नुभयो तपाईँले त्यो दमन?
शान्तिपूर्ण आमसभामा गोली चलाइएको छ। गाउँ गाउँमा बख्तरबन्द गाडीहरू घुमाइएको छ, तैपनि जनताले प्रतिरोध गरेका छन्। हाम्रो निमित्त महत्त्वपूर्ण कुरा यो हो, राष्ट्रिय जनता पार्टी नेपालले मधेसी जनताको आकांक्षा अनुरूप यो निर्वाचनको विरोध गरेको छ। निर्वाचनको विरोधभन्दा पनि जबसम्म संविधान संशोधन हुँदैन तबसम्म हामी कुनै पनि निर्वाचनमा भाग लिँदैनौँ।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
त्यसलाई जनताले समर्थन गरेको छ।
बख्तरबन्द गाडी सेनाको गुड्यो भनेर भन्नुभयो अनि सुरक्षाका लागि सेनाको गाडी त ओहोर दोहोर गर्छ नि, यसमा आपत्ति भएन। तपाईँले त्यत्रो दमन कहाँ देख्नुभयो?
होइन, दमन बख्तरबन्द गाडी गाउँ गाउँमा घुमाउनु र गाउँमा जनसङ्ख्याभन्दा बढी सेनाहरूलाई लग्नु, मलाई
सुरक्षाका लागि सेना र प्रहरीका गाडीहरू त घुम्छ नि, यसले त मनोवैज्ञानिक अलिकति आश्वासन पनि दिन्छ नि, होइन?
लाग्छ यो सबैले बुझेको कुरा हो।
हतियार बोकेर बाहिर नआएसम्म सेनाको गाडी हिँड्दैमा यति आत्तिनु पर्ने के छ र?
जब सेना त ब्यारेकमा बस्ने चिज हो। राष्ट्रिय सुरक्षामा कुनै खतरा उत्पन्न भयो भने ब्यारेकबाट निस्किने कुरा हो। निर्वाचन राष्ट्रिय सुरक्षामा खतरा उत्पन्न गरेको थियो, मधेसका गाउँहरूले खतरा उत्पन्न गरेका थियो, मधेसका जनताले राष्ट्रिय सुरक्षामा खतरा उत्पन्न गरेका थियो। यदि त्यसो हो भने सरकारले घोषणा गरेर इमर्जेन्सी लगाएर सेना परिचालन गर्नु पर्थ्यो नि।
सेनाको गाडी घुम्नु र सेना परिचालन गर्नु फरक कुरा हो वृषेश चन्द्रजी।
निर्वाचनमा सेना परिचालन
ठिक छ, त आजको दिनमा अब हिजो तपाईँहरू छलफल गर्नुभयो नि होइन, सत्ता साझेदार दलहरू लगायतका दलहरूसँग दल पनि दर्ता भयो, छलफलमा के कुरा भयो? अब पछाडिको कुरा गरौँ, अगाडिको कुरा बिर्सिदिउँ।
होइन, बिर्सिनुभन्दा पनि पछाडि र अगाडिको कुरा होइन।
हिजोको छलफलमा के कुरा भयो?
हामी यो संविधानलाई संशोधन गरौँ भनिरहेछौँ, यो संविधानलाई सबैको संविधान बनाऊ भनेर भनिरहेछौँ, मधेसीहरूको पनि यो संविधान बनाऊ। त्यस सम्बन्धमा छलफल हुँदैछ, सकारात्मक कुराहरू धेरै पटक आएका छन्, तर अब त परिणामको कुरा छ। अब सकारात्मक कुराले मात्रै हामीलाई सन्तोष हुने स्थिति चाहिँ छैन र यो सकारात्मक हो यो नकारात्मक हो भन्ने छुट्याउनु पनि गाह्रो भइरहेछ, किनभने सबैले सकारात्मक कुरा नै गरिरहेका छन्।
विशेष गरी हिजोको भेटमा चाहिँ तपाईँहरूले के महसुस गर्नुभयो? जस्तो नेपाली कङ्ग्रेसका नेता रामचन्द्र पौडेलले अरू दलहरूलाई पनि यो दुई तिहाईबाट संशोधन गर्नका लागि हामी पहल गर्छौँ भन्ने खालका अभिव्यक्ति दिनुभयो, प्रधानमन्त्रीले पनि अब संशोधन गर्नुपर्छ भन्ने जस्ता कुराहरू राख्नुभयो। अलि आशा गर्ने ठाउँ देख्नुहुन्छ हिजोको भेटबाट?
अब हिजोको भेटमा उहाँहरूले संशोधन हामी गर्छौँ र अब कतिपय शीर्ष नेताहरूले त्यहाँ त यो मन्त्री परिषदको विस्तारभन्दा पहिले नै हामी चाहिँ संशोधन गर्नुपर्छ भनेर पनि भन्नुभयो। नेकपा एमालेसँग हामी चाहिँ सहकार्य गरेर सहमति लिएर संशोधन गर्छौँ भनेर पनि भन्नुभयो। तर एउटा कुरा चाहिँ के छ भने वास्तवमा मैले पहिले नै भने कि उहाँहरू सदैव राम्रो कुरा नै गर्दै आउनुभएको छ, तर काम चाहिँ एकदमै विपरीत त्यसको हुँदैछ र सबै जब संविधानमा संशोधन आवश्यक छ यो गर्नुपर्छ भन्ने महसुस गर्छन् भने त्यो भन्नु त कुनै अर्थ राख्दैन नि, त्यो बोलीको अर्थ छैन। त्यो त संसदमा त्यो संशोधन गरेर सबैलाई समेटेर अगाडि बढाउनुपर्छ।
अब गर्छौँ त्यसका लागि दुई तिहाई पुर्याउनका लागि अरू दलहरूको पनि सहयोग माग्छौँ भनेर खुलेरै हिजो त अलिकति कुरा आयो नि, होइन?
राम्रो कुरा हो त्यो, हामी त्यसको स्वागत गर्छौँ, तर त्यो संसदमा देखाउनु पर्यो। त्यो बोलीले देखाउने जस्तो कस्तो भयो भने अब निर्वाचनभन्दा पहिले काठमाडौँको लोड सेडिङ खतम थियो, निर्वाचन सकिएपछि लोड सेडिङ पनि फेरि आइरहेछ।
प्रक्रियामै जानु पर्यो भन्ने भनाइ
त्यस्तो कुरा होइन, त्यो काम
होइन, हिजो पहिले नै समय दल दर्ताका लागि तपाईँहरूसँग अगाडि नै समय हुँदाहुँदै पनि हिजो दल दर्ता गराउनु भएको कारणले गर्दा चाहिँ अलिकति माहौल बनेको हो कि भन्ने आशय मात्रै मेरो।
होइन। एउटा कुरा चाहिँ के छ भने राजनीतिक दलको गठन भएपछि, राजनीतिक दल नयाँ राजनीतिक दल बनेपछि, एकीकरण भएपछि त्यसको स्वाभाविक रूपमा दर्ता हुनुपर्छ। त्यो दर्ता हुने ठाउँ नै निर्वाचन आयोग हो। तर निर्वाचन आयोगमा हामीले दर्ता गऱ्यौँ र हामी अब निर्वाचनमा भाग लिने कुरा गर्दैछौँ भन्ने प्रचार गर्नेहरू हाम्रा आन्दोलनका मुद्दाका विरोधीहरू हुन्।
तर यसमा पनि के खराब छ र तपाईँहरू निर्वाचनमा जानुहुन्छ? निर्वाचन भनेको लोकतन्त्रको एउटा आधार स्तम्भ पनि हो, जनताका मत लिएर उनका इच्छा आकांक्षा सम्बोधन गर्ने एउटा बाटो पनि हो।
होइन, निर्वाचन होइन, हामीले निर्वाचनको विरोध गरिरहेका छैनौँ नि।
यसमा तपाईँहरू
हामी त के भनिरहेछौँ भने पहिले देशको मूल कानुन संविधानको संशोधन गरेर यसलाई सबैको संविधान बनाऊ, अनि त्यस अन्तर्गत निर्वाचनलाई अस्वीकार गर्ने त कुरै छैन नि।
भनेपछि तेस्रो चरणको स्थानीय तहको निर्वाचनको मिति असोज 2 गतेका लागि तोकिएको छ नि, त्योभन्दा अगाडि संविधान संशोधन हुनै पर्यो, होइन?
बिल्कुल हुनु पर्यो संविधान संशोधन, संविधान सबैको हुनु पर्यो। र मधेस र राज्यको बिचमा जुन दूरी बढाइँदैछ र खास गरेर अहिले यस बिचमा गलत प्रचारहरू गरेर देशको सुरक्षाको कुरा उठाएर, देशको अखण्डताको कुरा उठाएर चाहिँ जुन सेनाको परिचालन गरेर जनतालाई झन् चाहिँ विभाजित गर्ने प्रयास जुन गरिएको छ त्यो
ठिक छ, राज्य र मधेस बीचको दूरी बढाउनका लागि धेरै पक्षहरू तल्लीन छ भनेर तपाईँले भनिरहँदा नि राजपाभित्र धेरै दलहरू समाहित भएका छन्, तपाईँहरू अहिले एकीकृत हुनुभएको छ नि। बाहिरबाट हेर्दा आवरणमा त एकीकृत हुनुहुन्छ, मनबाट तपाईँहरू कति एक ठाउँमा आइपुग्नु भएको छ? जस्तो नि तपाईँहरूले यसलाई भनौँ न पदहरू बाँडफाँड गर्नका लागि समस्या भयो, कमिटी बनाउने गाह्रो भयो, गजेन्द्र नारायण सिंहको नाम राख्ने कि नराख्ने भन्नेमै विवाद भयो, कुन पद कसले लिने भन्नेमा लामो समय रस्साकसी चलिरहँदा तपाईँहरूले आफ्ना ठोस निर्णय पनि दिन सक्नु भएन भन्ने कुराहरू सतहमा बाहिर आएको छ।
होइन। एउटा कुरा के छ भनेदेखि अब नकारात्मक कुराहरूको खोजी गर्नेहरूलाई बढी नकारात्मक कुरा नै देखिन्छ। तर म यो भन्न सक्छु कि राष्ट्रिय जनता पार्टी नेपालको गठन रातारात हरबरमा चाहिँ भएको होइन र
समितिले पूर्णता पाउन किन यत्रो समय लाग्यो तपाईँहरूको पद बाँडफाँडका लागि?
पद बाँडफाँडको कुरा अहिले आएकै छैन। अहिले हामी चाहिने डकुमेन्टहरू तयार पारिरहेका थियौँ र हामीले पहिलेदेखि नै डकुमेन्ट तयार पारेका हौँ, त्यसको ड्राफ्टहरू हामी तयार पारेका हौँ।
यसमा पनि तपाईँहरूको एकदमै फरक फरक मत छ भन्ने कुराहरू आएछ।
तर त्यस बिचमा होइन, तर त्यस बिचमा राजपालाई आन्दोलनमा जानु पर्यो। त्यसकारण आन्दोलन नै पहिलो प्राथमिकता भयो राजपाको नेतृत्वको निमित्त र हामीले त्यस बिचमा त्यसलाई दर्ता गराउन चाहिँ सकेनौँ र त्यसपछि फेरि छलफल गरेर
दल दर्ताका लागि पनि तपाईँहरू बिच मत ऐक्यता थिएन भन्ने कुराहरू आएको थियो नि, कोही दर्ता गर्ने कोही नगर्ने भन्ने, कोही चुनावमा जाने नजानेमै पनि तपाईँहरू बिच मतभेद थियो नि।
छवटा राजनीतिक दलमा विभिन्न भिन्नता भए तापनि हामी सहमति गर्न सकेका छौँ र हामी एकजुट हुन सकेका छौँ जनताको चाहना बमोजिम। त्यो नै हाम्रो उपलब्धि हो। अब एउटा संविधान संशोधनको लागि यति अवधिदेखि चाहिँ आन्दोलन भइरहेको छ देशमा, मधेसी आदिवासी जनजाति, त्यसमा यहाँका प्रमुख दल भनाउनेहरू त अहिलेसम्म तपाईँको सहमति गर्न सक्नु भएको छैन। तर हामी छवटा दल चाहिँ नि सँगै मिलेर काम गरौँ र एकजुट भएर एउटा दल बनाउँ भन्नेमा कुरा सहमति त गरौँ नि।
मुद्दामा तपाईँहरू आजको दिनमा एक हुनुहुन्छ होइन?
बिल्कुल
अब यो बिचमा नि अस्तिकै निर्वाचनमा तपाईँहरूबाट अलगिएर भनौँ न स्वतन्त्र उम्मेदवारी दिएका उम्मेदवारहरूको विषयमा टिका टिप्पणी उठ्यो अरे, तिनलाई पार्टीबाट कारवाही गर्ने कि नगर्ने भनेर कतिपय स्थानले जित पनि उम्मेदवारले जित हासिल गरे, त्यसलाई तपाईँ भनौँ राजपाले कसरी हेरिरहेको छ अहिले?
होइन। अब जो स्वतन्त्र उम्मेदवार हुनुभयो, राजपामा हुनुहुन्थ्यो, उहाँ चाहिँ कुनै पदमा भए तापनि वा सदस्य भए तापनि स्वतन्त्र उम्मेदवार हुनुभयो, उहाँले पार्टी छोडेर स्वतन्त्र उम्मेदवार हुनुभएको छ। हाम्रो पोजिसन क्लियर छ र उहाँहरू अब पार्टीमा हुनुहुन्न। त्यसकारण उहाँहरूको बारेमा राजपा अब चाहिँ कुनै कुराकानी गरिरहेको मलाई जानकारी चाहिँ छैन। उहाँहरू स्वतन्त्र उम्मेदवार हुनुभयो, पार्टी छोडेर जानुभयो, ठिक छ, अलराइट, उहाँको स्वतन्त्रता थियो। आन्दोलनको पक्षमा उहाँहरू उभिनु भएन। र यस्ता
तर उहाँहरूले जुन मत प्राप्त गर्नुभयो नि, कतिपय स्थानमा राम्रो मत ल्याउनु भएको छ नि, त्यो मतलाई तपाईँहरू कसरी हेर्नुहुन्छ?
हाम्रो शुभकामना, हाम्रो
ती नै मधेसी जनता जसलाई तपाईँ बारम्बार भनिरहनु भएको छ निर्वाचनमा भाग लिनका लागि तयार छैनन् जबसम्म संविधान संशोधन हुँदैन, संविधान संशोधन नै मधेसी जनताको मुख्य एजेन्डा हो आजको दिनमा भनेर तपाईँहरूले बारम्बार भनिरहनु भएको छ नि, तर तिनको मतले त त्यो प्रकट गरेन नि, होइन?
होइन, एउटा कुरा त के छ भने स्पष्ट हुनुहोस् कि उहाँहरू स्वतन्त्र उम्मेदवार भएर लड्नुभयो, त्यो राजपाको सम्बन्ध उहाँहरूसँग पार्टीगत सम्बन्ध चाहिँ कुनै छैन। जसरी काङ्ग्रेस पार्टीको वा एमालेको पनि स्वतन्त्र उम्मेदवारहरू छन्
पार्टीगत सम्बन्ध छैन होला, प्राविधिक रूपमा सम्बन्ध त छैन होला, तर भावनात्मक रूपमा त सम्बन्ध छ नि, यति चाँडै मर्छ र?
होइन। जति पनि यो निर्वाचनमा जति जित्नु भएको छ, मत प्राप्त गर्नुभएको छ, कुनै पनि पार्टीको सबैलाई राजपाको तर्फबाट शुभकामना छ र हाम्रो अनुरोध पनि छ कि जनताको पक्षमा उभिनुहोस्, संविधान संशोधनको पक्षमा उभिनुहोस्।
ठिक छ, यसो भनिरहँदा अनि अलिकति कन्ट्राडिक्सन देखिएन? तपाईँले भन्नुभयो नि उहाँहरूको त्यो मतले के प्रकट गर्छ, के बताउँछ? तपाईँ भनिरहनु भएको छ मधेसी जनता चुनाव चाहँदैनन् आजको दिनमा, संविधान संशोधन नै उनीहरूको मूल आवश्यकता र मान्यता हो, त्यसैमा उनीहरू अडिग छन् भनिरहँदा नि ती स्वतन्त्र उम्मेदवारको विजय र भारी मतले के सङ्केत गर्छ त?
होइन, त्यो के
विकासका लागि तपाईँहरूका मधेसी जनता, तपाईँहरूले हाम्रा जनता भनेर भनिरहनु भएको छ, हुन त मधेस भनेको हामी सबैको हो, हामी सबै गर्व गर्छौँ, विकासका लागि कति आतुर रहेछन् आफ्ना प्रतिनिधि छान्नका लागि भनेर त्यसले सङ्केत गर्दैन?
जनता विकासको निमित्त त आतुर भइहाल्छ नि, र हामी पनि निर्वाचन हुनु हुँदैन, हामी निर्वाचनका विरोधी हौँ भन्ने कुरा त होइन नि।
तपाईँहरू अवरुद्ध गरिदिनुहुन्छ त फेरि।
हामी पनि चाहन्छौँ हामी निर्वाचनमा भाग लिउँ, तर यो राज्यले हामीलाई जाना जान निर्वाचनमा भाग लिन दिएन। किनभने म यहाँहरूलाई याद गराउन चाहन्छु कि काङ्ग्रेस पार्टीले, माओवादी केन्द्रले, एमाले पनि संविधान संशोधन हुनुपर्छ, संविधान संशोधन गर्छौँ हामी, त्यसबारेमा विचार गर्छौँ भनेर भन्दै आइरहेका थिए, अहिले पनि भन्दै आइरहेका छन्। भनेदेखि संविधान संशोधन नगरिकन राजपालाई चाहिने निर्वाचनमा भाग लिन नदिउँ भन्ने नै रणनीति अन्तर्गत यो खेल भएको हो। तर एउटा कुरा के छ भनेदेखि यस्ता कुराहरू भइरहन्छन्, यस्ता कुराहरू
किन तपाईँहरूले त्यसरी सोच्नुभयो? जस्तो अरू दुईटा दल त चुनावमा आए नि त होइन, सरकारको मधेस केन्द्रित दललाई रोक्ने नै रणनीति थियो भने उपेन्द्र यादव र विजय कुमार गच्छदारको पार्टी चाहिँ कसरी अटाउनु भयो त फेरि यो प्रक्रियामा?
होइन, उहाँहरूलाई ल्याउन रणनीति हुन सक्छ,
उहाँहरू अटाउने, तपाईँहरू नअटाउने के हो? तपाईँहरूलाई नलिएर आउने किन?
नल्याउन रणनीति हुन सक्छ, या उहाँहरूलाई उहाँहरूको म कुरा गर्न चाहन्न, म आलोचना पनि गर्न चाहन्न, उहाँहरू स्वतन्त्र हुनुहुन्छ आफ्नो निर्णयका निमित्त।
त्यसो किन हुन्छ होला? प्रश्न आइदिनुहोस् न त प्रकेशजी।
तर एउटै कुरा के भन्न सकिन्छ भने राष्ट्रिय जनता पार्टी नेपालले जनताको मुद्दालाई बोकेर अगाडि बढिरहेको छ। उहाँहरू थाक्नुभयो, विश्राममा लाग्नुभयो, या उहाँहरूले आफ्नो परिवर्तन गर्नुभयो आफ्नो निर्णयलाई, त्यो उहाँहरूको कुरा हो।
यत्रो चुनावी महासङ्ग्राममा होमिनु भएको छ, उहाँहरू थाक्नुभयो कि तपाईँहरू थाक्नुभयो?
अब त्यो त जनताले हेरिरहेछ, हामी थाकिरहेछौँ कि उहाँ को थाक्नुभयो, उहाँ पनि थाक्नु भएको छैन जस्तो मलाई चाहिँ लाग्छ। र अब निर्वाचनमा भाग लिनुभयो, अब त्यसबारेमा छलफल गर्नुहोला, समीक्षा गर्नुहोला र त्यसपछि फेरि आन्दोलनमै आउनुहुन्छ भन्ने हामी चाहिँ विश्वस्त छौँ।
किनभने अर्को उपाय चाहिँ छैन। यदि मधेसी जनताको पक्षमा उहाँहरू हुनुहुन्छ भने
निर्वाचनबाट आफ्ना एजेन्डाहरू प्रमाणित पनि गर्न सकिन्छ नि, होइन? कार्यान्वयन पनि गर्न सकिन्छ नि। निर्वाचन त एउटा महत्त्वपूर्ण हतियार हो नि त। तपाईँहरू त्यो प्रक्रियामा नगइकन आन्दोलनमा जान्छु भनिरहनु भएको छ। तपाईँहरूले यसअघिका निर्वाचनमा भाग लिनु भएको छैन। निर्वाचन मार्फत पनि त एजेन्डालाई स्थापित गर्न सकिँदैन। त्यो बाटो तपाईँहरूले किन रोज्नु भएन?
यो के छ भनेदेखि जबसम्म देशलाई व्यवस्थित गर्ने राज्य संयन्त्रको मानसिकता र चरित्रमा परिवर्तन हुँदैन, दुनियाँमा कहीँ पनि निर्वाचनले तपाईँको परिवर्तन भएको छैन, आन्दोलनले नै परिवर्तन भएको छ।
डराउनु भयो?
र शान्तिपूर्ण आन्दोलन गाह्रो जरुर छ अलिकति,
तर आन्दोलनले ल्याएर आएका उथलपुथललाई स्टेबलाइज गर्नका लागि निर्वाचन त एउटा कडी हो नि त वृकेशजी।
होइन? त्यो निर्वाचनमा भाग लिनु त सबैलाई अवसर पनि दिनु पर्यो नि।
राज्यले तपाईँहरूलाई कहाँनिर कसरी अवसरबाट वञ्चित गरायो बारम्बार बारम्बार तपाईँहरूका लागि भनेर संविधानमा धारा नै संशोधन भएको छ।
जब मूल ए बाबा निर्वाचन त पञ्चायत व्यवस्थामा पनि हुन्थ्यो नि, त निर्वाचनले एजेन्डा परिवर्तन भयो पञ्चायत व्यवस्थामा?
तर आजको दिनमा त
निर्वाचन त ज्ञानेन्द्रले पनि गराए नि।
जनताद्वारा अनुमोदित प्रतिनिधिहरूले गराएको निर्वाचन हो नि त यो वृकेशजी। अरू निर्वाचनसँग तुलना गर्न मिल्छ?
यो संविधान नै जनताको संविधान होइन, यसका 52% मधेसी जनताहरू यसको विरुद्धमा छन् र संविधानको मसौदादेखि नै यसको विरुद्धमा आन्दोलन गरिरहेका छन्। 125 जनाभन्दा बढी मधेसीहरूको हत्या भइसकेको छ। यत्रो ठुलो आन्दोलन नेपालमा पहिले पनि भएको थिएन, अहिलेसम्म भएको छैन। यतिजना मान्छे मरेको शान्तिपूर्ण आन्दोलनमा भएको छैन।
ठिक छ, ठिक छ, ठिक छ।
जबसम्म यो समस्याको समाधान हुँदैन, निर्वाचनको नौटङ्की त राजा ज्ञानेन्द्रले पनि गरे, पञ्चायत व्यवस्थामा पनि भयो, तर त्यसले एजेन्डामा परिवर्तन भएन।
त्यो निर्वाचन र जनताद्वारा अनुमोदित प्रतिनिधिहरूबाट गराइएको निर्वाचनको विशेषता त फरक होला। तपाईँ भन्नुभयो नि 52% जनता चाहिँ यो निर्वाचनको, यो संविधानको विपक्षमा छन् भनेर। भनेपछि तपाईँहरूसँग 48% जनमत छ भने त्यही जनमतको तागतलाई बोकेर निर्वाचनमा भाग लिएर आफू अनुकूल वा भनौँ मधेसी जनताहरूका मुद्दा एकछिन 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 आफ्ना दोष दुई तहको निर्वाचन त आउँदैछ नि होइन, स्थापित गराउनको लागि प्रक्रियामा गएर मुद्दाहरू स्थापित किन नगराउने भन्ने मात्र मेरो कन्सर्न हो वृकेशजी।
अनि गाउँ विकासमा नगरपालिकामा गएर संविधानको संशोधन गर्ने होइन, आउँदैछन् भन्ने कुरा छोड्नुहोस् न। होइन, तपाईँले अहिले गाउँपालिका नगरपालिकामा गएर संशोधन गर्नु हो संविधानको?
यो त संविधान कार्यान्वयनको एउटा पाटो हो नि त यो निर्वाचन, अर्को दुई तहको निर्वाचन पनि आउँदैछ नि त।
यो संविधान, यो संविधानलाई हामी मान्दै मान्दैनौँ। यस अन्तर्गत हुने निर्वाचन या अरू कुनै पनि कुरालाई हामी मान्दैनौँ। जबसम्म संविधानको संशोधन हुँदैन, जबसम्म संविधान सबैको निमित्त बनाइँदैन, तबसम्म यो संविधानलाई स्वीकार गर्न सकिँदैन। यो हाम्रो एजेन्डा हो, हाम्रो बराबरीको यो लडाइँ हो। यसको पूर्ति नहुन्जेलसम्म यो आन्दोलन रुक्नेवाला छैन।
सधैँ आन्दोलनको कुरा गरेर जनतामाझ स्थापित हुन सकिन्छ र आन्दोलनले मात्र तपाईँहरूलाई अब स्थापित गर्छ।
आन्दोलन जनतामा स्थापित हुनका निमित्त होइन, मुद्दाको सम्बोधन गर्नका निमित्त भइन्छ। जस्तै माओवादी केन्द्रले 15,000 भन्दा बढी मानिसको आहुति चढायो,
प्रक्रियाबाट सधैँ बाहिरी रहँदा आन्दोलनप्रति यति धेरै मोह राख्दा अरू पार्टीहरूको हविगत देख्नु भएको छ नि तपाईँहरूले, होइन?
होइन? अरूले सोच्नु होला, तर हाम्रो चाहिँ सोचाइ के छ भने आन्दोलन जनतामा स्थापित हुनका लागि होइन, सत्तामा पुग्नका निमित्त होइन, आन्दोलन जनताको मुद्दालाई सम्बोधन गराउनका निमित्त हुन्छ। हामी त्यस दिशामा अगाडि बढ्यौँ।
आन्दोलन चाहिँ सत्तामा पुग्नका लागि प्राय यो मुलुकमा भर्याङका रूपमा प्रयोग गरिएकाले आशंका उब्जिएको। अब राजपाको भावी रणनीति के हुन्छ वृकेशजी, तपाईँ मलाई त्यो बताइदिनुहोस्।
त्यसैले तपाईँको कुरा यहाँनिर नै कन्ट्राडिक्टरी भयो। तपाईँले निर्वाचनबाट मुद्दालाई सम्बोधन गराउन सकिन्छ भन्नुभयो, त यसको मतलब यो देशमा जति आन्दोलन भएको छ त्यो सत्ताको लागि नै भएको छ भनेर चाहिँ भन्न त मिल्दैन नि।
सकिन्छ नि त, तपाईँहरू बलियो भएर आउनुभयो भने। त्यो होइन, मेरो आशय के थियो भन्दा
आन्दोलन 7 सालको आन्दोलन मुद्दा स्थापित गर्नका निमित्त थियो, 46 सालको आन्दोलन मुद्दा स्थापित गर्नका निमित्त थियो। हाम्रो पनि आन्दोलन मधेसीहरूको बराबरीको मुद्दा स्थापित गर्नका निमित्त।
आन्दोलन निर्वाचन लगायतका प्रक्रियाले नै मुद्दा स्थापित गराउनका लागि सहयोग गर्छ, हुनुपर्ने थियो। तर हामी कहाँ अधिकांश चाहिँ त्यस्ता आन्दोलनहरू नै अनि निर्वाचनका परिणामहरू चाहिँ सत्तामा पुग्नका लागि सधैँ भर्याङका रूपमा प्रयोग गरियो भन्ने मैले एउटा यथार्थ मात्रै प्रस्तुत गरेको। अबको भावी बाटोको रूपमा के छ तपाईँहरूको त्यो बताउनुहोस्। दल दर्ता भयो, आन्तरिक गृह कार्य कसरी अगाडि बढिरहेको छ, अलिकति सम्भावनाको कुरा पनि गरौँ न।
हाम्रा दुईटा कुराहरू मात्र छन् र कान्तिपुर टेलिभिजनबाट नै म यो आह्वान गर्न चाहन्छु।
कि संविधान संशोधन गरियोस्, यो संविधानलाई सबैको संविधान बनाइयोस् र देशमा अहिले जुन द्वन्द्व छ त्यो द्वन्द्वलाई समाप्त गरियोस्। त्यसका निमित्त राजपा सदैव अग्रसर रहनेछ र यसका निमित्त आन्दोलन, संवाद जति पनि माध्यमहरू छन् ती सबका निमित्त हामी चाहिँ तयार छौँ। र देशका प्रमुख राजनीतिक दलहरूले मधेस र पहाडको बिचमा, मधेस र राज्यको बिचमा, जनता जनताको बिचमा जुन दूरी अहिले बढिरहेको छ त्यसपछि साकांक्ष भएर, जिम्मेवार भएर सोच्नु पर्यो, यो दूरीलाई कम गर्नु पर्यो र यो दूरी कम गर्नका निमित्त एउटै उपाय छ जसमा सबैजना आफ्नो सहमति बाहिर अभिव्यक्तिमा दिइराख्नु भएको छ, संविधान संशोधन।
ठिक छ, त्यो मैले बुझेँ।
र राजपा त्यसका निमित्त
संविधान संशोधन नभएसम्म तपाईँहरू निर्वाचनमा भाग लिनुहुन्न, त्यो मैले बुझिसकेँ। अब जस्तो नि चुनाव चिन्हका लागि लिएर पनि अलिकति विवाद छ नि होइन, तपाईँहरूले छाता चुनाव चिन्ह माग्नु भएको छ सबै ठाउँमा, निर्वाचन आयोगले चाहिँ प्राविधिक रूपमा त्यो सम्भव नभएको बताइरहेको छ। के तपाईँहरूको यसमा यो अडान हो वा तपाईँहरू फ्लेक्सिबल हुनुहुन्छ चुनाव चिन्हमा चाहिँ?
होइन, हाम्रो चाहिँ हामीले छाता चिन्ह माग गरेका छौँ र अहिले जुन कानुनहरू छ ती कानुनहरूका आधारमा त्यो छाता चिन्ह हामीलाई चाहिँ जानाजान दिएन भने अर्कै कुरा हो, भनेदेखि होइन भनेदेखि यो छाता चिन्ह हामीलाई पाउनु कुनै व्यवधान छैन। किनभने यो छाता चिन्ह यो अहिले कसैको होइन, यो छाता चिन्ह अहिले कुनै पनि राजनीतिक दलको होइन र यो छाता चिन्ह फ्रिज भएको हो।
तर मतपत्र छापिसकेकाले आन्तरिक कार्यतालिका प्रभावित हुन्छ भनेर निर्वाचन आयोगले बताइरहेछ नि।
र यो चिन्ह जुन राजनीतिक पार्टीले हामीभन्दा पहिले क्लेम गरेको थियो त्यो राजनीतिक पार्टी चाहिँ अर्को राजनीतिक दलमा विलय भइसकेको छ। त्यसकारण यो हाम्रो पहिलो क्लेम हो, वैधानिक क्लेम हो। र अर्को कुरा, हामी 6वटा पार्टी मिलेर एक भएका छौँ। हामी संसदमा प्रतिनिधित्व गर्ने पार्टीहरू मिलेर एक भएका छौँ र मत प्रतिशतको हिसाबले पनि पछिल्लो संविधान सभाको निर्वाचन भनौँ, अहिले रूपान्तरित संसदको निर्वाचन भनौँ, त्यसको मत प्राप्तिको प्रतिशतको आधारमा पनि जुन कानुनी व्यवस्था छ त्यस अन्तर्गत यो चुनाव चिन्ह हामीलाई पाउनु कुनै व्यवधान छैन। जाने जाने अब चाहिने के भनेदेखि अर्घेलो खडा गर्ने प्रयास भएन भने हजुर
तपाईँहरूको यो माग हो कि अडान नै हो? यो छाता चाहिँ माग हो कि अडान नै हो?
होइन, माग हो हाम्रो र यसमा कुनै कानुनी बाधा छैन भने त्यो
निर्वाचन आयोगले चाहिँ अलिकति आन्तरिक कार्यतालिका प्रभावित हुन सक्छ, प्राविधिक कठिनाई छ भनिरहेछ नि त।
निर्वाचन आयोगले त्यस्तो भनेको छैन। हामीसँग पनि कुराकानी भइरहेको छ। निर्वाचन आयोगले त्यस्तो कठिनाइ चाहिँ छैन, त्यस्तो विवाद पनि छैन। यो अहिले चाहिँ फ्रिज भएको
तर उसले त तत्कालीन सद्भावनालाई सिराहामा हात वा तत्कालीन तमलोपालाई चाहिँ हलगोरु लगायतका चिन्ह दिने, त्यसरी हामीलाई सजिलो हुन्छ भनेर बताइरहेको थियो नि होइन?
होइन। यो चाहिने पहिले उहाँहरूले भनिराख्नु भएको थियो कि तात्कालै मतपत्र छापिसकिएको हुनाले यो 6वटा दलहरूको कुनै एउटा दलको चाहिँ चिन्ह लिएर अगाडि बढ्न सकिन्छ भन्ने चाहिने कुराहरू उहाँहरू चाहिँ गर्नुहुन्थ्यो।
हो।
त्यसमा पनि हाम्रो भनाइ थियो कि उम्मेदवार नै तय भएको छैन, मतपत्र चाहिने छापियो। दुनियाँमा कहीँ पनि हुँदैन, पहिले नोमिनेसन हुन्छ, उम्मेदवारी तय हुन्छ, त्यसपछि चाहिँ मतपत्र छापिन्छ।
अब मतपत्र छाप्न पनि समय लाग्छ नि, अन्तिम समयसम्म यहाँ भोलिको मतदान छ भने आजको दिनसम्म पनि त उम्मेदवार नै चयन हुँदैन नि।
त्यस समय लाग्छ, हो समय लाग्छ। त त्यस हिसाबले कार्यतालिका बनाइन्छ नि। कार्यतालिका चाहिँ नि साँघुरो बनाउने आफ्नो हिसाबले, आफूलाई सुविधा हुने हिसाबले भने मतपत्र त तपाईँको जादुले त छापिन्न नि। तर एउटा कुरा चाहिँ के छ भने म एउटा कुरा भन्छु कि मान्नुहोस् मतपत्रमा 100 जनाको व्यवस्था छ र 105 जना उम्मेदवार भइदिएको भए के हुन्थ्यो?
अब उसको पनि प्राविधिक बाध्यता होला नि त, तीन तहको निर्वाचन गर्नुपर्ने हुन्छ।
मतपत्र छाप्नु पर्थ्यो कि पर्दैन थियो? अलि टाढासम्म सोच्नु पर्थ्यो नि। तर चाहिँ के छ भने सत्ताधारी दलहरू
त्यसैलाई नै आकलन गरेर अलिक ठुलो मतपत्र त्यही यस्तै प्राविधिक कठिनाइलाई आकलन गर्दा गर्दै भएको त हो नि।
यो प्राविधिकरणले कारणले गर्दा हामीले चाहिँ त्यसमा त्यो कुरालाई उचालेका छैनौँ।
ठिक छ,
हामी निर्वाचन आयोगलाई स्वतन्त्र मान्छौँ, तर स्वतन्त्र विश्लेषण गर्यो भने, निष्पक्ष विश्लेषण गर्यो भने पनि निर्वाचन आयोगले सत्तापक्षीय दलहरूसँग सरसल्लाह गरेर पहिले नै मतपत्र हामी छाप्छौँ भन्ने कुरा चाहिँ गरेको।
ठिक छ, ठिक छ, ठिक छ। संविधान संशोधन भइसकेपछि भयो भने त्यसपछि असोज 2 को यो तेस्रो चरणको निर्वाचनको मिति तोकिएको छ नि, तपाईँहरूको लोकल एजेन्डा के छन्, तपाईँहरू कसरी चुनावमा जानुहुन्छ, अलिक चुनावी रणनीतिका बारेमा पनि कुरा गरौँ न। अलिकति अगाडि नै भयो होला, संविधान संशोधन भइसकेको छैन।
केही योजनाहरू बताउनुहोस् न, कसरी एजेन्डा लिएर जानुहुन्छ तपाईँहरू?
होइन, हामीले चुनावको कुरै गरेका छैनौँ। म तपाईँलाई पहिले नै भने कि
भइहाल्यो भने तेस्रो चरणमा संविधान संशोधन भइसकेपछिको कुरा गरेको मैले।
अहिले पनि सकारात्मक कुरा गरिराख्नु भएको छ, तर उहाँहरू हजार पटक सकारात्मक कुरा गरिसक्नु भएछ, सयौँ पटक कागज पत्र गरिसक्नु भएको छ।
ठिक छ, यो 1001 पटक को यो समयमा सहमति होला हामी आशा गरौँ न त, त्यसरी अगाडि बढियो भने तपाईँहरूको चुनावी एजेन्डा के हुन्छ, के गर्नुहुन्छ अब?
त्यसकारण चाहिँ नि हामीलाई यो सकारात्मक त्यतिखेर हामी विचार गर्छौँ, छलफल गर्छौँ र ती कुराहरू हामी सार्वजनिक गर्छौँ।
आजको दिनमा चुनावी एजेन्डाको बारेमा पार्टीमा छलफल भएको छैन?
अहिले हामी चुनावको एजेन्डाको बारेमा कुनै कुरा गरिरहेका छैनौँ। संविधान संशोधन नै हाम्रो प्रमुख लक्ष्य हो र संविधान संशोधन भएन भने कसरी आन्दोलित जनतालाई नेतृत्व गर्ने त्यसबारेमा मात्र हामी चाहिँ छलफल गरिरहेछौँ।
त्यो आन्दोलनमा तपाईँहरूसँग मधेसी जनताहरू आउनुहुन्छ अब बारम्बारको आन्दोलनमा?
यत्रो सेना परिचालन गर्दाखेरि बख्तरबन्द गाडीहरू हुँदाखेरि त जनता चाहिँ अगाडि आएका छन्, होइन? यतिजनालाई गिरफ्तार गरिएको छ, पुरा मधेसभरि त्यसको केही न केही प्रतिकार
चुनाव अवरोध गर्न खोज्नेलाई त जहाँ तै गिरफ्तार हुन्छन् नि, होइन?
हुन्छन्। त्यसो भए त बीपी कोइरालाले बहिष्कार गर्दाखेरि गिरफ्तारी भएको कुरालाई पनि तपाईँ ठिक मान्नुहुन्छ होला, या राजा ज्ञानेन्द्रको प्रतिगमनको बेलामा पनि चुनावको शान्तिपूर्ण विरोध गर्नेहरू गिरफ्तार भएको कुरालाई ठिक मान्नुहुन्छ होला। त्यसो भए त पञ्चायत व्यवस्था प्रतिगमन र अहिलेको अवस्थामा कुनै परिवर्तन छैन भनेर मानेर हिँड्नु पर्ला।
मुलुकका कति प्रतिशत जनताले कत्रो उत्साहका साथ यो चुनावमा भाग लिए भनेर तपाईँले पनि त पढ्नुभयो होला, हेर्नुभयो होला।
बिल्कुल परेका छौँ। म तपाईँलाई याद गराउन चाहन्छु, सायद तपाईँ होइन, म तपाईँलाई याद गराउन चाहन्छु, सायद तपाईँ त्यति बेलाको अनुभव गर्नु भएन, तर अहिलेसम्म 3 पटक चुनावको विरोध भएको छ।
त्यो उत्साह के हो, नक्कली हो वा ती नेपाली होइनन्?
विश्वेश्वर प्रसाद कोइराला हाम्रा जननायकले निर्वाचनको बहिष्कार गर्नुपर्छ भनेर आह्वान गर्दाखेरि प्यासिभ बहिष्कार भएको थियो, तर पञ्चायत व्यवस्था गयो, जनताको समर्थन त भित्रभित्रै विश्वेश्वर प्रसाद कोइराला र नेपाली काङ्ग्रेसको नेतृत्वप्रति नै थियो। त्यसपछि प्रतिगमनको विरुद्धमा 7 दलले निर्वाचनको बहिष्कार गर्ने कुरा गर्यो,
त्यो र यो परिस्थिति फरक छैन विकेशजी। आज हेर्नुहोस् त, प्रतिशतमा हेर्नुहोस्, मतदाताका उत्साहहरू हेर्नुहोस्, आफ्ना प्रतिनिधिहरूको जितमा उनीहरूको हाँसोलाई हेर्नुहोस्, ऊर्जालाई हेर्नुहोस्।
त्योभन्दा बढी विरोध भएको छ यो निर्वाचनको। त्यतिखेर पनि पञ्चायत व्यवस्थामा जित्नेहरू माला लगाएर हिँड्थे नि त, एकदम ब्यान्ड बाजा बजाएर चाहिँ जुलुस निकालिन्थ्यो नि त। ज्ञानेन्द्रको बेलामा पनि निर्वाचन हुँदाखेरि भएको थियो, त्यो सब कुनै त्यो मापदण्ड हुँदै होइन।
तर आजको दिनमा यो चुनाव त जनताद्वारा अनुमोदित, जनताका आफ्ना जनप्रतिनिधि भनौँ मतबाट चुनिएकाहरूले गराएको चुनाव हो नि त यो, होइन?
त्यतिखेर पनि प्रधानमन्त्री हुनुहुन्थ्यो, राष्ट्रिय पञ्चायत बालिग मताधिकारको आधारमा निर्वाचित हुन्थ्यो, र पञ्चायत व्यवस्थाले पनि लोकतन्त्रको धेरै कुरा गर्थ्यो, होइन?
त तपाईँ पञ्चायत र आजको व्यवस्थामा फरकै देख्नु हुँदैन भने त ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। यही व्यवस्थाले त हो नि, ढिलै भए पनि हामीलाई अलिकति समृद्धिको बाटोमा अगाडि लिएर जाँदैछ।
जुन व्यवस्था
आजको दिनमा हरेक सीमान्तकृत मधेसी होस् वा दलित, बिस्तारै बाटो तपाईँहरूले खोजेको जस्तो अलिकति फास्ट अगाडि बढेन होला, तर बिस्तारै हामी अगाडि त बढ्दैछौँ नि त। यो सत्यलाई पनि त नजरअन्दाज गर्न मिल्दैन नि।
होइन, बिस्तारै हामी अगाडि बढ्दैछौँ, तर जुन राज्यले जुन सरकारले जनताको समानतामा विश्वास गर्दैन।
हस्, संविधान संशोधन हुनेछ र तपाईँहरू तेस्रो चरणको निर्वाचनमा सहभागी हुनुहुनेछ भन्ने हाम्रो आशा, अपेक्षा र कामना हो। समयका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो राजपाको उपाध्यक्ष ब्रिकेश चन्द्र लाल। राजपाले हिजो दल दर्ता गराएको छ। राजपाको अबको भावी रणनीति के हुन्छ, तेस्रो चरणमा उसले आफ्नो उपस्थिति जनाउनका लागि राज्य कसरी अगाडि बढ्नुपर्छ, यिनै विषयमा केन्द्रित रहेर हामीले उहाँसँग कुराकानी गऱ्यौँ। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।